स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हात मिलाउ मिलाउ मिलाउनु लागेको छ तर मिलाउँदैन। तपाईँको एउटा गीत यहाँनिर आएर चाहिँ मेल खाएन।
कुन चाहिँ
हजुरको थियो नि, लाउचेली सिन्दुर लाउ निको पार हृदयको घाउ, यता हेरेर गाउन त नमिल्ला जस्तो छ हौ।
होइन, त्यसमा यस्तो पनि छ नि, लाउचेली रातो लाउनीको पार हृदयको घाउ। यो चाहिँ खास गरी यो रातो लगाएर सिन्दुर लगाएर हृदयको घाउ निको चाहिँ हुने होइन।
होइन।
मात्रै के हो त भन्दा जब पुरुष र महिला बिचको जुन विभेद छ होइन, नारीमाथिको जुन विभेद छ चाहिँ भनौँ न, त्यसको विरुद्धमा गाएको गीत हो। जस्तो एउटा एकल महिलाले जस्तो रातो लगाउनु नहुने, सिन्दुर लगाउनु नहुने, आफूलाई मन परेका अरू श्रृङ्गारका सामानहरू कुराहरू लगाउनु नहुने, समाजमा चाहिँ त्यो किसिमले चाहिँ प्रस्तुत हुन नहुने, यसको विरुद्धमा गाइएको गीत हो।
हजुर
जस कारण रातो लगाएर मात्रै अर्थात् सिन्दुर लगाएर मात्रै घाउ निको हुने कुरा होइन।
होइन।
I love you Badri Pangeni.
Thank you so much.
सकियो नि, अब त यता घाउ होला जस्तो छ।
यदि मेरो तर्फबाट
मेरो भावहरू जहिले पनि उहाँहरूले गीतमा राखिदिनुहुन्छ।
यदि मेरो तर्फबाट त्यस्तो कुनै समस्या छैन, तपाईँको तर्फबाट पनि यदि छैन भने I love you too.
हजुर। बोल्न दिन्छन् र यहाँ।
हजुर
यहाँ ठुलो गायक आउनु भएको छ रे भनेर हामी त खत्रकै बाउ छोरा त डुबिहाल्यो के अरे। अध्यक्षज्यूलाई पनि शुभकामना छ, मुन्द्रे बाबुलाई नि शुभकामना छ।
नमस्कार। नमस्कार।
हामी बाउ छोराले सधैँ यो मुन्द्रे भात भान्सा अल्मलेर बस्नु हुँदैन भनेर व्यापार गर्न सुरु गरेको। त्यही बेला करुणा के करुणा भन्ने आएर हामीलाई त
कोरोना हो, कोरोना, करुणा होइन।
हो, कोरोना, कोरोना, कोरोना त्यो आएर च्याटै बनाइदियो।
अनि के?
ल हामीले त अर्को साइड बिजनेस भन्ने एउटा व्यापार सुरु गरेको।
ए के साइड बिजनेस कुन्नी फेरि?
Father son restaurant bar and एकोरी साँझ खोले।
एकोरी के हो बाजे सर यो एकोरी?
एकोरी साँझ भनेको एकजनाले गीत गाए नि उनी है, दोहोरीको अगाडि एकोरी गरेर हामीले नमुना एउटा खोलेका थियौँ। एउटा वरिष्ठ गायक आउनु भएको छ, उहाँले हाम्रो होटेलमा खाइदिनु हो भने हाम्रो होटेल चल्ला भनेर यसो छिरेको यहाँ ठुल्ठुला नेता गएर बस्दिएर कस्ता कस्ता रिसोर्ट चलेका छन् होइन, राम्रा चाहिँ नि कलाकार आएर हाम्रो एक छाक खाइदियो भने हाम्रो होटेल चल्ला कि भनेर।
लट्टेजी,
म चाहिँ यो father and son restaurant and लजको साहु है।
यो साउ, म चाहिँ साउको बाउ।
लट्टेजी, हजुरको पिताजीलाई मैले दाई भनौँ कि बुवा भनौँ?
हजुर,
हजुरको पिताजीलाई मैले दाई भनौँ कि बुवा भनौँ?
हजुरबा भने यस्तो मान्छे चाउरी परेर बुढा भइसक्यो।
ल ठिक छ।
तँभन्दा बढी पावरफुल मान्छे एक झापड दिन्छु।
अनि त्यो रेस्टुरेन्टमा के के पाउँछ त?
अब हाम्रो रेस्टुरेन्टको त एकदम विशेषता छ, लोकल कुखुरा मासु पाउँछ।
ए
मलाई भइहाल्यो।
बद्रीजीलाई सुरुमै मासु भनिदिएछ फेरि।
भन्ने मात्रै हो, लोकल भन्ने मात्रै हो, सबै ब्रोइलर हुन्छ।
हाम्रो होटेलमा एकदम वाइफाई फ्री छ।
ए
वाइफ पनि फ्री छ।
ए
है, नचाहिने कुरो नबोल्न, नचाहिने कुरो नबोल्न।
त्यसो भए त म आउँदिनँ है।
के नचाहिने कुरो बोले हौ?
कहाँ वाइफाई फ्री छ?
उहाँले आफ्नो वाइफ हाम्रो होटलमा ल्याउनु भयो भने उहाँलाई वाइफ फ्री छ पो भनेको,
ए त्यस्तो हो,
पैसा तिर्न पर्दैन उहाँको वाइफलाई।
सही हो, सही हो।
होइन वाइफाई पनि फ्री छ हाम्रो, एकदम।
ए सही होला।
पल्लोबाट लाइन तानेको छ, पैसा तिर्नु पर्दैन, फ्री छ। हाम्रो होटेलमा तातो पानीको सुविधा छ।
ए बा कहाँ छ तातो पानी? दाउरा जति जम्मा सिद्धिसक्यो, क्यारे तातो पानी।
ल
मरा होटेलले तातो पानी भन्ने ठाउँमा खोलेको छ त तातो पानी भइहाल्छ।
ए
कम्पनी चलाउन जान्नुपर्छ के, होटेल विज्ञापनले चल्ने हो।
अरू कुरा नि भन्ने गर क्या बा।
अरू के के सुविधा छ?
अनि हाम्रो होटेलमा यस्तो मिष्टान्न परिकार हुन्छ कि एक दिन खायो भने 2-3 दिनसम्म त्यो भात फर्केर नि हेर्न मन लाग्दैन, भोकै लाग्दैन के त।
आहा
कसरी भोक लाग्छ नि, बासी भात खुवाएर पेट ढडाएर जम्मै पखाला चल्छ।
ल के खालको यो होटेल हो यार यस्तो त।
सबैको
बाउ भन्ने छोरा पोल खोल्ने।
यति मिष्टान्न छ, धेरै खाएपछि टन्न खाएपछि 2-3 दिन भोक लाग्दैन भने मोरा कम्पनी डुब्यो भने त तँ पो रहेछस् त।
ल
भनेपछि तपाईँको होटल पृथ्वीराजमा पर्ने रहेछ कि गाउँ?
गइ कता हो?
बाटो जाने त्यतैबाट हो।
ए हो,
हाम्रो होटेलमा त दुईटा बच्चा ल्याउनु भयो भने, दुईटा छोरा लिएर आउनुभयो भने त्यो दुइटै छोरालाई फ्री हो नि।
किन नि?
बद्री पङ्गेनीको एउटा छोरी मात्र छ कि, त्यो हामीले पत्ता लाएरै हो।
छोरीलाई पनि फ्री।
छोरीलाई त यसै फ्री भइहाल्छ नि, दुईटा छोरा ल्याउनु भने दुईटैलाई फ्री।
छोरी हाम्रो बिहानी पङ्गिनी
त्यही रेस्टुरेन्टमा खुवाउनको लागि भए पनि छोरा पाउनु पर्ने हो उहाँले।
गर्नु
आजबाट सुरु गर्नु पर्ने यो हजुरले।
होइन, ठिकै छ, त्यस्तो छैन।
हाम्रो होटेल आएर एक साथ खाइदिनुहोस्, दुईटा गीत गाइदिनुहोस्, तपाईँ जस्ता ग्राहक आयो भने हामीलाई यस्तो फाइदा कि
होइन, हाम्रो
के फाइदा छ र?
बद्री सरले के बोल्नु बोल्न देऊ।
तलाएर
मैले के भन्दैछु भने मान्छेहरू बिहे नै नगरी त त्यति खुसी छन्, मैले किन छोरा पाउनु पर्यो भने म त्यसै खुसी छु नि, छोरी त छ नि मेरो।
कसैले कसैलाई बोल।
अनि
ए मपट्टि नै आयो कान्छो भिनाजु, कान्छी साली मात्रै भन्नुहुन्थ्यो भने त कान्छो भिनाजु हुन खोज्दै हुनुहुन्छ।
अलि अस्ति नै खुसी, अलि अस्ति नै त्यति खुसी हुनुहुन्न थियो, अहिले म आउनु थालेपछि अलिक खुसी हुनुभएको। अब तपाईँ जस्तो चाहिँ गायक आएर हाम्रो होटेलमा खाइदिनु भने एकदमै फाइदा छ।
के फाइदा?
ठिक छ, खाइदिउँला।
खाइदिनुहुन्छ, दुईटा गीत गाइदिनुहुन्छ, हामी बाउ छोरालाई असाध्यै सुख हुन्छ, आफूले खा भाँडा आफै माझिदिनुहुन्छ, आफूलाई भाँडा माझ्नु पर्दैन।
तपाईँको घरमा म खाना खान आउँदा होइन, मैले खाएको भाँडा तपाईँले माझ्नुहुन्छ, मैले देख्ने गरी म छोड्न तयार छु, तर मुना भाउजूले माझ्नु भएन है, प्लिज।
म माग्छु ल ल ओके ओके ल, एकदम एकदम ठिक छ। ए भनेपछि पुरुषलाई भाँडा मर्छ भने अभियान हजुरको
त्यसरी बुझ्दा पनि हुन्छ, अर्थात् महिलाले मात्रै माझ्नुपर्छ भन्ने जुन एउटा कुसंस्कार छ त्यसको विरोधी भनेर बुझिदिँदा पनि हुन्छ।
यो हाम्रै अभियानमा हुनुहुन्छ।
एकदम एकदम होइन। यो एउटा प्रसङ्गमा नि अध्यक्षज्यू,
I love you Badriji.
आज त के हो यो त
महिलाका कुराहरू यताबाट आइरहन्छन्, मेरो I love you गइरहन्छन्।
गइरहन्छ। यो I love युले केही मोड लेला जस्तो छ।
अलिकति राम्रो त देख्नै हुन्न नि उहाँलाई। हाम्रो होटेलमा एकदम निशुल्क ट्रान्सपोर्टेसनको पनि व्यवस्था।
ट्रान्सपोर्टेसन।
के बाइकमा?
ट्रान्सपोर्टेसन भनेपछि तपाईँ ए ट्रान्सपोर्टेसन तयार हो,
आउनुहोस् बुइ,
लग्जरी च्याप ग्राहक नपाए बेला च्याप समातेर चढाइहाल्नु पर्छ क्या।
ए
बुइ आउनु न बुइ।
भइगयो ल, यसरी लाने पो भन्ने त।
ल चढिहाल्नु चढिहाल्नु।
ल ल, होइन होइन होइन,
बा धेरै अल्मलाउन हिँडिहालौँ
ल ल ल जाउँ, फेरि अर्कोले तान्छ, अर्को होटेलवालाले तान्छ।
बा। यही मेसा दिपालाई बोक न,
बिहामा पनि सालोले यसरी बोकेको थिएनन् होला।
मैले यता बोक्नु रे हुँदैन,
दिपालाई बोक सब लिएर हिँडिहालौँ पनि।
डन्टियाबाट
हजुर हजुर,
अतिथिले पो लान ला यार, अतिथिले पो लान ला, यसो गर्ने पो भन्ने त बोकेर हिँड्ने।
होइन उहाँलाई एकैछिनपछि आउनुहुन्छ, हिँड्ने
के गरेको यो?
ग्राहक नपाए बेला लगिहाल्ने।
हजुर
ए ए मुन्द्रु खोइ गेस्ट?
के हो
ए फेरि
हजुर
आमा
यो लट?
बद्रीजी पनि आनन्द मानेर।
यो दौरा सुरुवाल ढाका टोपी बद्री सरले लगाएको अनि लट्टेले यसरी बोकेर ल्याउँदा दुला बोके जस्तो लाग्दो रहेछ। अनि दुलैजी यता बसिरहेको जस्तो पनि लागिरहेको छ है मलाई।
हजुर पनि
लज्जा, मलाई बोकिस् भन्दा पेलिएर मर्छस्।
बद्री सर, अब फेरि गीत सङ्गीततिर लाग्यो। तपाईँले अब सरदार अहिलेसम्म कतिवटा गीत गाउनुभयो होला अनुमान हजुरले? मतलब
मैले धेरै गाएको छैन, मैले बढी गाएको भएदेखि मैले अहिलेसम्म 5 दर्जन गाएँ होला, बढी गाएको।
5 दर्जन मात्रै, तर सबै उल्लेखनीय छन्, सबै नै एक न एउटा चाहिँ सन्देश बोकेका गीत छन् प्रायः जसो, होइन?
हजुर,
मना डरै डर।
सबै त नभनौँ, अब सकेसम्म मैले गाएका गीतहरूमा केही न केही सन्देश जाओस् भन्ने।
एउटा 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 चाहिँ यही लाउचेली सिन्धु लाउकै कुरा गरौँ। यो गीतको धेरै चर्चा पनि भयो, यसले धेरै एउटा जनचेतना पनि फैलायो।
हजुर
तर कता हजुरले चाहिँ यहाँ खुला मञ्चतिर गीत गाउँदा के घटना पनि घट्यो त्यो भन्ने एउटा थियो नि, यो चाहिँ के हो यो खास?
हजुर हजुर, होइन, यो लाउचेली सिन्दुर लाउको दुई तिनवटा घटना छन्। जस्तो एउटा घटना चाहिँ धेरै घटनाहरू, एउटा घटना चितवनको हो, चितवनको कुनै ठाउँको, अहिले म त्यही ठाउँमा भन्दिनँ। म एकदम फिलिङमा एकदम के भावुक भएर गाउँदै थिएँ मैले, लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ, एकदम के तपाईँले देख्नुहुन्छ नि त मैले गाएको, त्यसै गरी गाउँदै थिएँ। अनि बिचबाट एकजना बुढी आमा उठ्नुभयो लट्ठी लिएर, अब गाली गरेर तँलाई गधा होइन, एकल महिला, अहिले उहाँको शब्द अर्कै थियो, त्यो शब्द म प्रयोग गर्न चाहन्न होइन, एकल महिलालाई चाहिँ सिन्दुरला भन्छस् भनेर चाहिँ लट्ठीले ताक्नु हो।
चाहनु यहाँ
अनि अब त्यहाँ त मान्छे उठिहाल्यो नि, त्यो बुढी आमा उठेर लट्ठी ताकेपछि एकछिन माहौल पनि बिग्रियो। अनि पछि फेरि मैले गएर भने यस्तो यस्तो आमा यस्तो यस्तो भनेर भनेपछि फेरि कार्यक्रम सुरु भयो। त्यो एउटा घटना भयो। अब भृकुटी मण्डपमा पनि अब त्यो अभिनय गर्दै थिएँ, अभिनय गरेर यसरी चाहिँ अब त्यति बेलाको यसरी मेरो बहिनी एकल बहिनी छ होइन, अब मतलब अब ज्वाइँ साहब यसरी बित्नुभयो, युद्धमा मार्नुभयो, त्यति बेलाको चाहिँ जनयुद्धमा मारिनुभयो, त्यस्तै अनि त्यस्तै त्यस्तै गरी कथा बनाएर अनि गीत गाउँदै थिएँ।
बित्नुभयो भनेर बद्री पङ्गीले त्यतिखेर बोले अब होइन?
अब मेरो बहिनी, अब यो बहिनीसँग कसले बिहे गर्छ भनेर मैले भन्दै थिएँ। एकजना त साँच्चैकै सम्झिनु भएछ, म बिहे गर्छु भन्दै आउनुभयो। त्यो बहिनी अहिले अस्ट्रेलियामा हुन्छ, सीतामाया श्रेष्ठ त्यो बहिनीको नाम।
हजुर हजुर।
अनि त्यो सेतै लुगा लगाएर होइन, मैले त्यसरी गाउँदै एकजना आउनुभयो, म बिहे गर्छु भन्दै आउनुभयो। उहाँले साँच्चीकै सोच्नुभएछ। त्यति मात्रै हो र अनि अरू अरू मान्छेहरू त्यति मात्रै होइन, अलिअलि मान्छेले त सहयोग गर्न थाले त्यहाँ त।
ए पैसा पनि उठाएर दिन थाले।
कसैले 200 300 500 1000सम्म दिन लागिसक्यो, तपाईँको 6-7 हजार त उठिसक्यो। अनि मलाई डर लाग्यो, अब मेरो प्रस्तुति सकिसक्यो, उता पैसा उठ्न थाल्यो। अनि म चाहिँ अब भोलि त फेरि अब के गर्ने त? अनि त्यसै मैले भने यो एउटा सन्देशको लागि हो होइन, यो चाहिँ होइन, मेरो बहिनी विधवा भएको नि होइन, केही होइन, यो पैसा नउठाउनुहोस् प्लिज भनेपछि त मान्छे त झन् आक्रोशित भयो, किन हामीलाई ढाँटिस् भनेर त्यसो त हल्ला गर्न थाली गएँ।
हो साँच्चै के?
अनि त्यहाँ एकदम भिडभाड भयो। अनि मलाई त्यहाँ हाम्रो महेन्द्र पुलिस क्लबका सुरक्षाकर्मीहरू आएर मलाई जोगाउनु भयो भनौँ त्यति बेला अवस्थामा होइन।
हजुर हजुर
अनि त्यहाँ 6000 कति उठेको थियो। मैले यो अनामनगरको चौकी थियो त्यति बेला, चौकीमै थियो, त्यो चौकी थियो, अब अहिले त्यो प्रभाग छ, त्यहाँ लगेर त्यो पैसा पनि हामीले बुझायौँ। अनि त्यो केही सामाजिक कामको लागि भनेर सबैलाई फिर्ता दिनु सम्भव थिएन, बुझायौँ।
हजुर।
त्यो घटना चाहिँ जस एउटा मेरो जीवनको एउटा गजबको घटना, मान्छेले रियल सम्झ्यो कि मैले अभिनय गरेको थिएँ, रियल सम्झेँ त्यस्ता।
त्यही त। तर एकदमै एकदमै मैले पनि त्यो बेलामा करिब 8-10 ठाउँमा हजुरसँग चाहिँ प्रोग्राम गर्ने अवसर पाएको थिएँ।
हजुर
र अब हामीलाई चाहिँ जस्तो कमेडियन हास्य कलाकार मुन्द्रे माग्ने धुर्मुस सुन्तली पेट मिची मिची हँसाउने भन्ने, अनि मैले त्यसरी भनेको थिएँ, बद्री पङ्गनीची आँखा मिची मिची रौनका लागि।
हजुर
वास्तवमै त्यो गीत गाउँदा माहौल एकदम भावुकै हुन्थ्यो, कति मान्छे रुन्थे पनि, ती शब्दहरू पनि त्यस्तै थिए र तपाईँले फेरि त्यो भूमिका पनि त्यसै गरी बाँध्नुहुन्थ्यो।
हो, त्यति बेला हो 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 हजुर
के गर्नु, नयाँ वर्ष आयो भन्छ, पुरानो गयो भन्छ, हामी थुइया यो दोरी पनि
ल अनि नयाँ वर्षमा त नयाँ कुचो ल्याउनु नि हो फुलन्देको आमा, के हो यो?
के गर्नु, यो कुचो पनि धर नपाउनु के, अगाडिबाट बजार्नुपर्छ, पछाडिबाट थटाउनु पर्छ, कसैले दोरी सोरी चुत्ती गएछ। लु नयाँ वर्षको शुभकामना छ है जम्मैलाई।
ल
तपाईँहरूको त हँसिलो मुहार छ, आफ्नो त निराश छ नि, के गर्नु नयाँ वर्षमा।
के भयो निराश किन फुलन्देको आमा?
न नयाँ वर्षमा एकजोर न नयाँ लुगा फेर्न पाउनु, आफ्नो श्रीमान त्यस्तै कमाइ धमाइ छैन, यो मुन्द्राले एकजोर साडी चोली लगाइदिएको भए के बिग्रिन्थ्यो त? हेर्नु
उहाँले त लाउनु हो त नयाँ, तपाईँलाई दिएनन्?
नयाँ हो र,
यो त अर्काको लुगा,
छ्या तल्लो घरको चमेलीको रहेछ, त्यो पसिना गनायो कि। अर्काको त नलाउनु नि, आफ्नै बरु पुरानो।
यसरी लुगा सुँगेर हिँड्छन् अनि कसले लाउनु दिन्छ यसलाई?
फुलन्देको आमा आज अतिथि को हुनुहुन्छ देख्नु भएको छ?
हजुर ए ल बद्रीजी पो रहेछ, नमस्कार है।
हजुर, नमस्कार नमस्कार।
म त चिन्छु, अब उहाँले चिन्नुहुन्छ कि नै?
फुलन्देको आमालाई मजाले चिन्छु मैले, तर मेरो एउटै, मैले धेरै पटक धेरै एपिसोडमा तपाईँलाई हेर्छु, तपाईँको प्रस्तुति हेर्छु, अनि यो कार्यक्रमको अध्यक्षज्यूलाई पनि हेर्छु र मैले कल्पना गर्छु कि होइन, तपाईँको कस्तो मिलेको शरीर के, यो शरीरमा दिपाश्री निरौलाको टाउको भए कस्तो राम्रो हुन्थ्यो क्या।
हो र?
यो त उही दक्ष प्रजापतिले ल्याएर जोडिदिनु भयो भने मात्रै हो।
भनेपछि कान्छो भिनाजुलाई यो शरीर मन परेन सालीको,
होइन, त्यो शरीर चाहिँ यो टाउकोमा ठिक हुन्छ नि।
भनेपछि मेरो तारिफ भएको कि के अहिलेसम्म बुझिनँ म त।
टोटल्ली व्यङ्ग्य नि, मुख राम्रो लागेन यतातिर मुख राम्रो लाग्यो भन्न खोजे हो।
हजुर मेरो मुख नराम्रो भन्नुभएको तपाईँले?
हो
होइन मुख राम्रो भने नराम्रो भनेको।
ठिक छ, मेरो मुख नराम्रो, तपाईँको शरीर नराम्रो, के भन्नु,
होइन, तपाईँको नराम्रो भन्न खोज्या होइन, उहाँको धेरै राम्रो भन्न खोज्या
ठिकै छ। अनि आज त त्यो चटक्क, अनि ससुराली जाँदा त कत्तु गन्जीमा जाने मान्छे आज त मुन्द्रे क्लबमा दौरा सुरुवालमा के गर्छ? खास यसको उद्देश्य चाहिँ के त नि? आज मुन्द्रेको कमेडी क्लबमा चाहिँ यसो चट्ट दौरा सुरुवालमा जाउँ भन्ने चाहिँ कसरी सोच आयो तपाईँको?
होइन। अब मुन्द्रेको कमेडी क्लब भनेको एउटा चाहिँ राम्रो कार्यक्रम हो होइन।
त्यहाँ चाहिँ फुलन्देकी आमा पनि हुन्छन्।
अब यहाँ चाहिँ फुलन्देको आमा जस्ता, लट्टेहरू जस्ता, अब मुन्द्रेहरू जस्ता, दिपाश्री निरौला जस्ता यस्ता कलाकारहरू भएको ठाउँमा मैले चाहिँ एउटा हाम्रो चाहिँ नेपाली एउटा पहिचान झल्किने त पोसाक त लगाएर आउनु परिहाल्यो भनेर नि।
त्यत्रो दुनियाँको नाम लिनै पर्ने थिएन नि त्यो, बस फुलान्देको आमाले साडी चोली लाउँछ, मिली जान्थ्यो दौरा सुरुवालसँग भन्ने भइहाल्थ्यो। मुन्द्रे दिपाश्री लट्टे
होइन, खासमा उहाँको चाह पनि त्यही नै हो, भूमिका बाँडे मात्रै हो, केही छैन। ए आज एकदम मस्किरहेको छ नै फुलन्देको आमा।
दौरा सुरुवालमा चिटिक्क देख्दा कि आफ्नै हस्बेन्ड, अब आफ्नै हस्बेन्डको याद आउँदो रहेछ कि।
ए हो र?
ए याद आउँदो रहेछ।
होइन, तपाईँलाई उहाँ हस्बेन्डको याद आएसम्म त ठिकै छ, बद्री सरलाई नि कल्पना भाउजूको याद आयो भने त गयो नि फेरि। तर बद्री सर भनेको जहिले पनि चरिचट्ट परेर चिटिक्क परेर हिँड्ने मान्छे, र उहाँले अहिले झन्डै 15-20 वर्ष एउटै साइजको लुगा लाउनु
रिसाउनु भयो।
किन रिसाउनु, रिसाएर आफ्नो मुख बिगार्नु छ र मैले? होइन, मैले त तारिफ गरेको साँच्चीको दौरा सुरुवालमा जो पनि राम्रो देखिन्छ। कहिले कहिले मुन्द्रे कमेडी सोमा पनि एक सोचमा लाउँदा हुन्छ त।
दिनु पर्यो नि, दिदीले यस्तो सर्ट प्यान्ट दिए
यो पनि अर्काले दिएको पो।
अनि अर्कैको त हो त नि। गोफी ब्रान्ड।
ल एकचोटि मेरो पनि चाहना, तपाईँ अब नयाँ वर्षमा मैले तपाईँलाई आह्वान गरेँ क्या, एकचोटि चाहिँ दौरा सुरुवालमा ल्याउनु पर्यो हो कि होइन दिपा?
ल ओके, ल तपाईँको
रिक्वेस्ट। र ठिक छ, अब लाउने कुराको मात्रै धेर कुरा भयो कि अब यसो गायक सरसँग भेट भएको छ कि?
म चाहिँ तपाईँ के गर्नुहोस् भने दौरा सुरुवालको मात्रै ठिक छ, दौरा सुरुवालको पनि प्रशंसा गर्नुहोस्, सँगसँगै तपाईँको विभिन्न जातीय पहिचानका पोसाकहरू हुन्छन् होइन, राईको छुट्टै हुन्छ, लिम्बूको छुट्टै हुन्छ, मगरको छुट्टै हुन्छ, गुरुङको छुट्टै हुन्छ, तराईमा पनि मैथिलीले भोजपुरीले लगाउने छुट्टै हुन्छ। त्यसकारण सबै हाम्रो जुन पहिचानका चाहिँ पोसाकहरू छ नि, यो पोसाकलाई प्रमोट गरौँ।
शेर्पा जातिको छुट्टै
यो दौरा सुरुवाललाई मात्रै होइन, दौरा सुरुवाल पनि हो, तर यो मात्रै होइन, हाम्रो अरू धेरै पहिचानका चाहिँ पोसाकहरू छन्।
जस्तो हाम्रो फुलन्दी
तपाईँले लगाउनु भएको छ, तपाईँले लगाउने यो चाहिँ सायद राईले लगाउने हो यो
होइन, यो अहिले सबैले लाउँछन् हौ, यो साडी प्राय राईले लाउँछ, यो अब गुरुङ मगरले पनि राई लगाइरहेको हुन्छ, जो पैसा हुन्छ उसले लाउने हो। मेरो जस्तो राम्रो चाहिँ।